प्रत्येक वर्ष झापामा मात्रै झन्डै 3500 जना सर्पको डसाईबाट बिरामी पर्ने गरेका छन्। सर्पदंश उपचार केन्द्र चारालीको तथ्याङ्क अनुसार गत वर्ष 1336 जना सर्पदंशका कारण बिरामी भए, जसमध्ये 31 जनालाई विषालु सर्पले डसेको थियो। झापामा सर्पदंश उपचार केन्द्र चाराली सहित रेडक्रस सोसाइटीले सञ्चालनमा ल्याएको सर्पदंश उपचार केन्द्र दमक र कन्काई नगरपालिकाको कोटी होममा रहेको सहारा सर्पदंश उपचार केन्द्रबाट पनि सर्पदंशका बिरामीले उपचार पाउँदै आएका छन्। दमक र कन्काई नगरपालिकामा रहेको सर्पदंश उपचार केन्द्रमा पनि उपचार गराउनेको संख्या झन्डै उस्तै छ। सर्पदंश उपचार केन्द्र चारालीमा चालु आर्थिक वर्षको वैशाख, जेठ र असारको दोस्रो हप्तासम्म सर्पदंशको उपचार गराउनेको संख्या 250 पुगेको छ। दमकमा वैशाख र जेठमा मात्रै 168 जनाले सर्पदंशको उपचार गराएका छन्। झापासहित देशभर नै विषालु भन्दा नविषालु सर्पको डसाईबाट धेरै मानिस प्रभावित हुँदै आएको सर्पदंश उपचार केन्द्र चारालीका डाक्टर सुलभ श्रेष्ठको भनाइ छ।
हाल अहिले हाम्रोमा प्रायः सबै झापामा आउने चाहिँ नविषालु सर्प नै आउँछ प्रायः चाहिँ, तर कुनै कुनै चाहिँ विषालु सर्प हुन्छ। विषालु सर्पमा हाम्रोमा प्रायः आउने भनेको गोमन, करेतहरू, अनि त्यसपछि अर्को चाहिँ भाइपर भन्छ, तिनीहरूकोमा हुन्छ। तर सबभन्दा डरलाग्दो चाहिँ हाम्रोमा कोब्रा बाइट यानि कि गोमन सर्पले टोक्दाखेरि हुन्छ।
चेतनाको अभावले ग्रामीण क्षेत्रमा अझै पनि सर्पले डसे झारफुक गर्ने चलन हटिसकेको छैन। सर्पले डसेका व्यक्तिलाई समयमा अस्पतालसम्म ल्याइ नपुर्याउँदा विषालु सर्पले डसेका कतिपयले अकालमै ज्यान गुमाउनु परेको सर्पदंश उपचार केन्द्रका प्राविधिकहरूको बुझाइ छ। तर समयमा अस्पताल आउन सके सर्पदंशका बिरामीले नयाँ जीवन पाउने विश्वास रहेको बिरामीहरूको अनुभव छ।
एकदम राम्रो, एकदम यो त साह्रै राम्रो। यो मृत्युको मुखमा पुगेको मान्छेलाई पनि अब के अरे घुर्ने जीवन दिने साह्रै खुसी लाग्यो, राम्रो लाग्यो। म त बाँच्छु नभनेको अब ठ्याप्प यो कपालले गरेर सास रोकिगयो, दाँत बाँधियो, जिब्रो फुलिगयो, सास रोकिगयो, आँखा बन्द भइगयो, अनि मर्छु अब यति नै रहेछ भन्ने भर्खर 3 घन्टा पछाडि होस आएर अनि के अरे अब अहिले चाहिँ ठिक हुँदैछ।
सर्पदंश उपचार केन्द्र व्यवस्थापन समिति अध्यक्ष दुर्गा प्रसाद भट्टराईका अनुसार सर्पदंश उपचार केन्द्र चारालीमा भेन्टिलेटरको अभावका कारण कतिपय बिरामीको उपचारमा समस्या हुने गरेको छ। सर्पदंशका कारण हरेक वर्ष झापामा कति मानिसले अकालमा ज्यान गुमाउँदै आएका छन् त्यसको यकिन तथ्याङ्क भने कसैसँग छैन। तर सर्पदंशका कारण बिरामीको संख्या भने हरेक वर्ष बढ्दो क्रममा देखिएको छ। सगरमाथा टेलिभिजनका लागि पूजन घिमिरेको साथमा शिशिर चम्लागाई, झापा।